रिस उठ्यो भने चाहिँ त्यस्तै नै छु, किनकि त्यो नेचुरलै देखिने हो नि त। त्यहाँ त रिस उठ्यो भने त त्यस्तै नै गर्छु। मलाई थाहा थिएन कि त्यो कुरा, मलाई मम्मीले भन्नुभएको थियो, ट्याक्कै गर्ছি रिसाउँदा जस्तो गर्छ यहाँ पनि ट्याक्कै गर्छु भन्नुहुन्छ। तर त्यस्तो त बुढा जति त्यहाँ गरिरहेको छु नि मैले ककेलाई, त्यस्तो विधि चाहिँ म गर्दिनँ मेरो बुढालाई।
अब भोलिको दिनमा बुढालाई
मैले ककरोच दाई नै त भनेको छैन, ककरोच दाई चाहिँ भनेको छैन, ककरोच दाई जस्तो चाहिँ भनेको छु। उहाँको जस्तो बिहेभियर, उहाँको मैले अघि पनि भनेको थिएँ, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँको बोलीहरू एकदमै राम्रो छ, एकदम पोजिटिभ, एकदमै भाइब, एकदमै पोजिटिभ भाइब आउँछ, राम्रो हुनुहुन्छ।
ल्याङ्ग्री दादाको त के कुरा गर्नु, दादा हो होइन। अब छेउमा हिरोनी राख्नु भएछ, यस्तो उस्तो हान्नुहुन्छ होइन।
के साह्रो हो सुरक्षा, ल्याङ्ग्री दादा आएपछि सिधै थाम चेक चाहिँ गरिहाल त, नभए फेरि भागेर नि फुर्सद नपाउला। हो यस्तो हो नि। अहिलेलाई यति मलाई ल्याङ्ग्री दादा भनेर नचिन्ने धेरैजना हुनुभएको छ, दुःख पनि लाग्छ कि त्यति त्यो समयमा धेरै दुःख गरेर ल्याङ्ग्री दादा भएको हो।
मायामा ठ्याक्क ठुक्क त चलि नै हाल्छ नि, अभियसली सबैजनाको चल्छ, तपाईँको पनि चलेको होला, उहाँको पनि ठुक्क ट्याक्क टुक्क त कहिलेकाहीँ नर्मली चलि नै हाल्छ होइन। आफ्नो फ्यामिलीमा जोसँग पनि चलिहाल्छ नि। तिमी ठुस्किएर बसे पनि माया बढिदिन्छ,
एक्सप्रेसन नाच
तिमीले जिस्काएर बोल्दा झ्याप्पै रिस उठ्दिन्छ, मायाको दियो धिप धिप बलिरहन्छ, यो केटाले जहिले मलाई छलिरहन्छ, नरिसाउन ओइ नरिसाउन ओइ, मायामा ठ्याक्क ठुक्क चलिरहन्छ, मायामा ठ्याक्क ठुक्क चलिरहन्छ।
एउटा म्युजिक भिडियो रिलिज भएको छ, मायामा ठ्याक्क ठुक्क चलिरहन्छ। यसै गीतका सँग सम्पूर्ण टिम हुनुहुन्छ। सुरुमा त सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्कार, धन्यवाद सबैजना।
Thank you.
के छ, सन्चै हुनुहुन्छ? जाडो जाडो मौसममा मायामा ठ्याक्क ठुक्क चलिरहन्छ रिलिज भएको छ।
एकदम ठिकै छ। मायामा ठ्याक्क ठुक्क चलिरहन्छ आजबाट रिलिज भएको छ जिएमडी क्रिएसनबाट। सबैजनाले एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। तपाईँहरूले नि हेर्नुभयो, पहिला सुरु तपाईँहरूलाई म प्रश्न सोध्छु कस्तो लाग्यो?
कपाल मन पर्यो।
एकदमै राम्रो, धेरै पछि धेरै राम्रो गीत निस्केको छ। ओके, अब ल्याङ्ग्री दाई भनेर अलि बढी चिनिनुहुन्छ, दर्शकहरूलाई नयाँ लाग्न सक्ला यो अनुहार, त्यसो त ल्याङ्ग्री दाई ह्या ह्या गरेर त्यो बढी चर्चामा हुनुहुन्थ्यो। अब त्यति धेरै आउनुहुन्न, नआउनुको रिजन के हो? अब पछिल्लो समय त अलि बढी म्युजिक भिडियोमा देखिनु भएको छ, दाई माया मार्नु भएको हो आफ्नो दर्शकहरूलाई के हो?
होइन, यस्तो म मेरी वास्तैमा 2009मा हुँदाखेरि चाहिँ अब त्यतिखेरको लुक्स र अहिलेको लुक्स धेरै फरक परेको छ। त्यसकारण दर्शक श्रोताहरूले मलाई अलिकति चिन्नलाई पनि अलिकति गाह्रो भएको छ, किनभने त्यतिखेर पातलो लुक्स, अहिलेको अलिकति ज्यान अलिकति बढेको भनौँ न। र मैले धेरै सिरियलहरू पनि गरेको छु, तर बिचमा चाहिँ मैले म्युजिक भिडियोलाई अलिकति केही नयाँ दिउँ भन्ने कारणले चाहिँ म म्युजिक भिडियोतिर लागेको हो। दर्शकलाई माया मैले मारेको चाहिँ छैन।
यता सिङ्गर साहबलाई मायामा ठ्याक्क ठुक्क चलिरहन्छ होइन, गीत गाएसँगै तपाईँको जीवनमा चाहिँ मायामा कतिको ठ्याक्क ठुक्क चल्छ?
मायामा ठ्याक्क ठुक्क त चलि नै हाल्छ नि, अभियसली सबैजनाको चल्छ, तपाईँको पनि चलेको होला, उहाँको पनि ठुक्क ट्याक्क टुक्क त कहिलेकाहीँ नर्मली चलि नै हाल्छ होइन। आफ्नो फ्यामिलीमा जोसँग पनि चलिहाल्छ नि होइन। अब माया मात्रै नगरेर बुवा मम्मी दाइ भाइ दिदी बहिनीहरूसँग पनि त नर्मली डिस्कस परि नै हाल्छ। यही कुरा हो खास मायामा ठ्याक्क ठुक्क चलिरहन्छ भने। योभन्दा अगाडि हामीले 18 कटुकी कट्यौन सो त्यसैको पार्ट 2 हो यो। पार्ट 1लाई चाहिँ धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो, सबैले राम्रो रेस्पोन्स दिनुभएको थियो। त्योभन्दा पनि अझै धेरै दर्शक श्रोताहरूले सायद लाग्छ कि धेरै माया गरिदिनुहुन्छ होइन, जस्तै लागिरहेको छ। सो अरू त अब हाम्रो टिमले पनि भन्नु सक्नुहुन्छ। अनि अघि भर्खरसम्म अब हाम्रो गायिका पनि हुनुहुन्थ्यो, उहाँको चाहिँ मम्मी बिरामी भएको कारणले गर्दाखेरि उहाँ जानुभयो। सो है, अरू नेक्स्ट टाइम फेरि पनि हजुरहरूसँग हामी जोडिन्छौँ नि। तर मायामा ठ्याक्क ठुक्क चलिरहन्छको चाहिँ नर्मली सबैलाई अभियसली पर्ने र नर्मल कुराहरू हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सबैको छ, सबैको पर्छ, मेरो पनि पर्छ, हजुरहरू सम्पूर्ण हाम्रो टिमैको पर्छ। हाम्रो यो सुटिङको दौरानमा पनि नर्मली डिस्कसहरू त परि नै हाल्छ, त्यही नै हो मायामा ठ्याक्क ठुक्क चलिरहन्छ भन्ने चाहिँ। So thank you.
Okay, जस्तो अब सुरक्षा हुनुहुन्छ हामीसँग, अब चक्की गोनीमा पनि ठ्याक्क ठुक्क प्रायः परिरहेकै हुन्छ होइन, आफ्नो जोडीसँग गीत पनि आज ठ्याक्क ठुक्कै नै छ। रियल लाइफमा चाहिँ ठ्याक्क ठुक्क कतिको परेको छ मायामा?
रियल लाइफमा मायामा पर्छ, अहिले परेन। लामो कस्तो क्वेसन।
होइन, अब यता अहिले के अरे गीतमा पनि पर्यो होइन, अब सखीगोनीमा पनि कक्रोचसँग ठ्याक्क ठुक्क चलि नै रहेछ। अब त्यो हामीले देखिरहेको कुरा भयो, हामीले नदेखेको भनेको तपाईँको रियल लाइफको कुरा होइन, त्यसमा चाहिँ कतिको पर्छ भन्ने कुरा हो।
रियल लाइफमा चाहिँ ठ्याक्क ठुक्क पर्नको लागि माया नै छैन,
ए
त्यही भएर परेको छैन। भएपछि चाहिँ पर्छ स्योर हो, नभएर परेको छैन।
यता हजुरको चाहिँ कस्तो रह्यो त मायामा ठ्याक्क ठुक्क चलिरहन्छ एक्सपिरियन्स सुनौँ न फर्स्टमा।
मायामा ठ्याक्क ठुक्क अब राम्रै चल्यो भनौँ न।
हजुर
त्यसलाई चाहिँ अझै फेरि म्युजिक भिडियो मार्फत चाहिँ अझै राम्ररी सम्झाउँ भनेर चाहिँ यो हामीले ल्याएको हो। सो अब 18लाई चाहिँ अलिकति धेरै नै ठ्याक्कठुक्क परेको थियो, अनि मान्छेलाई के के भन्ने जस्तो भएकोले गर्दाखेरि अब अहिले चाहिँ यो मायामा ठ्याक्कठुक्क ल्याइसकेपछि चाहिँ दर्शकहरूले देखेर अनि चाहिँ उहाँहरूले अझै भन्नुहुन्छ ओहो माया त यो पो हुँदो रहेछ भनेर चाहिँ अझै बढी जान्नुहुन्छ कि भनेर चाहिँ हामीले ल्याएको छौँ।
हजुर, हेयरस्टाइल त राम्रो थियो, अहिले पछाडि फर्किनु त,
होइन छ
अहिले त यस्तो रहेछ होइन। यता ल्याङ्ग्री दाईको पनि अघि हेयरस्टाइल गीत हेरिसकेपछि सबैले मन पर्यो भन्दै हुनुहुन्थ्यो।
ए कपाल त्यो चाहिँ कस्तो हो भने फेरि कक्रोचको पार्टनर फेरि मैले लिएर आएको थिएँ होइन, तर कक्रोचै चाहिँ नठान्नु मलाई। यसमा चाहिँ अलिकति के भने डिफ्रेन्ट दिउँ नि त, मैले 18 कटेको कटेमा डिफ्रेन्ट लुक्स दिएको छु। मैले हरेक गीतमा हरेक डिफ्रेन्ट डिफ्रेन्ट लुक्स दिएको कारणले चाहिँ त्यो 1.5 लाख गरेको थिएँ। अहिले चाहिँ म एउटा छुट्टै अर्को प्रोजेक्टले गर्दाखेरि चाहिँ त्यो काट्नु पर्यो भएर काटेको हो मैले।
अनि तपाईँलाई चाहिँ के हो, 1.5 लाखै भएको केटाहरू चाहिने यता पनि उता पनि?
चाहिएको चाहिँ थिएन। अनि म नि हेरेर सरप्राइज भइरहेको थिएँ कि उहाँको हामी खबर कक्रोच दाइको जस्तो गराएर आउनुभएछ त कपाल। अब त्यो भाइब आयो नि त कता कताबाट, अब कता कता कक्रोच दाइको पार्ट 2 आएर मसँग यो गरे जस्तो भयो म्युजिक भिडियो।
हजुरले चाहिँ के भन्नुभएको थियो उहाँलाई?
होइन, थाहा नै थिएन, कसैलाई पनि थाहा थिएन। एज अ डिरेक्टर साहब हाम्रो गम्भीर विष्टलाई पनि थाहा थिएन।
यो सरप्राइज हो,
सिर्फ सब
सरप्राइज नै
सरप्राइज नै थियो सबैलाई। यो हामीले यसो गर्छौँ भन्ने कुरो हामी दुईजना मात्रै सल्लाह हो कि
हामी दुईजनाले सल्लाह गरेर नयाँ लुक्स दिउँ न त ल्याङ्ग्री दादालाई। ल्याङ्ग्री दादाको त्यतिखेर त्यो कपाल र अहिलेको कपाल अलिक डिफ्रेन्ट दिउँ, फेरि कपिराइट चाहिँ नभन्नु हाम्रो कक्रोचको। मेरो हात एकदम मिल्ने साथी हो, फेरि हामी टिमवर्कमा 2009देखि नै सँगै हो। कुमार, बले, कक्रोच, अर्जुन घिमिरे, हामी सबै एउटै टिम हो। त्यही कारण चल्छ कपाल, अब आइहाल्छ, जसले पनि 1.5 लाख लाउन पाइहाल्छ। तर यो गीतले मागे अनुसार चाहिँ मैले 1.5 लाख गरेको हो।
होइन। 1.5 लाख लाउँदाखेरि चाहिँ उहाँको ठ्याक्काठुक्क चाहिँ परेको थियो, तर त्यो चाहिँ होइन हाम्रो माया भनेर चाहिँ उहाँले शब्द चाहिँ अलिक बनाइदिनु
होइन, उसलाई अलिकति सजिलो पनि होस्, अब कक्रोचमा खेले जस्तै फिल होस्।
कक्रोचकै बुढी बनेर काम गरिरहेको होइन यता पनि।
उसले चाहिँ फेरि मलाई कक्रोचै ठानोस् भनेर नि मैले त्यतिसम्म सजिलो गराइदिएको थिएँ उसलाई।
कतिको कक्रोच जस्तो लाग्यो त, आफ्नो श्रीमान जस्तो लाग्यो कि लागेन?
यति नै लागेन होइन। उहाँहरूको नेचर एकदमै भास्ट डिफ्रेन्स छ क्या। उहाँहरू के हुनुहुन्छ उहाँहरू के हुनुहुन्छ, कपालले मात्र सेम हुने भन्ने त हुँदैन। अब उहाँहरूको बिहेभियर नै एकदमै एकदमै,
कस्तो कस्तो छ त, थोरै थोरै बिहेभियर सुनाइदिनु न। कक्रोचको कस्तो छ, ल्याङ्ग्री दादाको कस्तो छ?
उहाँ अलि एक्स्ट्रोभर्ट हुनुहुन्छ, एकदम खुल्नुहुन्छ, बोल्नुहुन्छ मजाले। कक्रोच दाई चाहिँ अलिकति कम बोल्ने, एकदमै एकदमै अर्कै काम नेचरको, कम बोल्ने, धेरै नबोल्ने, टक्क बोल्ने। उहाँ फेरि धेरै बोल्नुहुन्छ भन्न खोजेको चाहिँ होइन, तर अलिकति उहाँ चाहिँ खुल्नुहुन्छ।
त्यो किन भयो तपाईँलाई थाहा छ?
किन भयो?
अब कक्रोच श्रीमान हो, उहाँ बोयफ्रेन्ड हो नि त,
ए अँ, त्यो हुनसक्छ।
त्यही भएर त उता धेरै बोल्नु भएन यता अलिक।
त्यो
अनि आफू हजुरले चाहिँ आफ्नो जोडीलाई कता छोडेर आउनुभयो त?
होइन। त्यो मायामा ठ्याक्काठुक्क परेरै छोडिदिएको हो।
होइन, उहाँलाई सम्झिनु, उहाँ चाहिँ आज सुटिङमा हुनुहुन्छ, त्यही कारण उहाँ चाहिँ आज आउनु पाउनु भएन। धुलीखेलमा हुनुहुन्छ अरे होइन सुटको लागि, म्युजिक भिडियोकै लागि।
होइन ल ल भक्तपुरतिर आइदिइहाल्यो।
ए भक्तपुर आउनु सुटिङमै हो।
भक्तपुरतिर उहाँलाई थाहा हुन्छ नि त सबै।
होइन, अघि सोधेको थिएँ मैले उहाँको खोइ भनेर। अब हाम्रै टिम हो,
अहिलेको लागि चाहिँ कथाले मागेन होला।
होइन,
अहिले
सो
खास जोडी चेन्ज भएर पनि अलिकति हाम्रो मनमुटावै छ।
त्यही त। हजुर।
अहिले गीत हेरिसकेपछि चाहिँ अलिकति फेरि गायब हुनुभयो क्या, उहाँ मात्रै हुनुहुन्छ के भन्ने
अनि तपाईँले चाहिँ के भन्न खोजेको, अब होइन मेरो मन पनि उतै गयो भन्न खोजेको हो?
होइन। उहाँ चाहिँ हुनुपर्थ्यो, अलिक मिल्थ्यो मेरो मन, अर्को राखेर अलिकति
ए तपाईँलाई त्यसो भए टेन्सन भइरहेछ साइडमा होइन, त्यही भएर पनि तपाईँले यता सँगै बस्दाखेरि म पनि यसो एक छेउ भयो भने बस्थ्यौँ न भनेर हो।
हो, नत्र अब यसो उता जानु पर्थ्यो, त्यही भएर पनि यसो टाँसिदियो।
के थियो यो?
के
यस्तो सुरक्षा चाहिँ यति धेरै चाहने मान्छे हुनुहुन्छ तपाईँहरूको लागि, तपाईँको लागि होइन, विशेष गरी फ्यानहरू पनि त्यत्तिकै हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, अनि यी पनि यत्रो धेरै हान्थाउ छ।
म चाहिँ छैन होला है।
तपाईँलाई चाहिँ होइन, म भन्दैछु जस्तो तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहने कोही त्यस्तो मनपर्ने कोही हुनुहुन्न तपाईँलाई चाहिँ?
मलाई मनपर्ने चाहिँ, मलाई चाहिँ माया गर्ने हुनु,
होइन, तपाईँले चाहिँ मन पराउने,
मैले मन पराउने हुनुहुन्न।
तपाईँले कसैलाई मन पराउनुहुन्न?
म मन पराउँछु मेरो फ्यामिलीलाई, त्यो बाहेक हुनुहुन्न कोही पनि।
ए
ओके, अब जस्तो जोडी देखिने बित्तिकै अब अडियन्सहरूलाई त तपाईँको थाहा छैन त रियल ठ्याक्कै के हो रियलमा भनेर त होइन। कक्रोचसँगको जोडी एकदम धेरै जमेको छ, मिल्नु भएको छ, कता कता साँच्चीकै पो जोडी हो कि क्या हो पनि भन्ने गरिन्छ क्या होइन। आज खुलाइदिनुहोस् न।
श्रीमान श्रीमतीको भूमिकामा हुँदाखेरि चाहिँ दर्शकहरूले मन पराउनु हुँदो रहेछ, रियलमा पनि पर्फेक्ट छ जोडी। अझ कतिपय नबुझ्नेहरूले त साँच्चीकै बुढाबुढी नै रहेछन् भन्ने यो त हजुरले पनि बुझ्नुहुन्छ होला होइन? त्यो चाहिँ के हो खासमा?
त्यो त्यही हो, रिलमा मात्र हो। दर्शकहरूले धेरै माया गर्नुभएको छ।
रियलमा मात्रै
रियलमा
रिलमा मात्र, ला रियल भने ए होइन
रियल भन्नुभयो है उहाँले।
रियल भन्नु म नि अहिले एकछिन मेरो साथी फेरि कक्रोच अनि रियलमै हो कि अनि म आफै कन्फ्युज पनि भएँ।
होइन, रिल सरी सरी, टङ स्लिप सरी, मैले अर्कै भन्छु होला।
ए त्यो पनि कुरो मिल्यो।
त्यही रिलमा मात्र हो त्यस्तो।
तर यस्तो छ उहाँको कुराकानी, कक्रोच त्यस्तो खाले छैन, ऊ आफ्नै
म त्यस्तो खाले छु
होइन होइन कक्रोच त्यस्तो मैले
तपाईँले के भन्न खोज्नु भएको?
हो कि ठ्याक्क टुक्क अब यहाँ पनि पर्छ है।
भन्न खोजेको चाहिँ ऊ पनि ठाकाठुकामा चाहिँ कस्तो भन्दाखेरि चाहिँ उसको हेबिट चाहिँ कस्तो छ भने कम बोलेर आफ्नै हिसाबमा बस्ने, आफ्नै आफैसँग रमाउने मान्छे हो कक्रोच चाहिँ। हामीसँग चाहिँ जिस्किने अरू हाम्रो ग्रुपमा त भइ नै हाल्छ, तर ऊ एकदम इमान्दार मान्छे हो कक्रोचजी चाहिँ।
इमान्दार।
भनेपछि तपाईँलाई के भन्न खोज्नु भएको?
म त्यही बुझेन कि कुरा चाहिँ के भन्नु खोज्नु।
होइन रियल रियल र रियल भन्यो अनि त्यसमा अब तिमी कन्फ्युज भएर मैले बताइदिएको खास। त्यही अस्ति एकचोटि भए जस्तै माया भनेको माया भनेर मैले एकचोटि हो नि मायामा दिए जस्तै कुरा आयो, त्यही भएर मैले मिलाएर दिएको हो कि।
त्यही हो, त्यो रिलमा मात्र छ, त्यो रियलमा केही पनि छैन।
ए ओके, यता यता सोच्दै हुनुहुन्थ्यो, मेरो पनि कुरा सुन्दै हुन्थ्यो, मैले नि यसो अलिकति भयो भने नाचेको थिएँ साइडमा भनेर।
हजुर।
हजुर, मैले एक्टिङ पनि गरेको थिएँ नर्मली होइन, कस्तो लाग्यो हजुरहरूले हेर्नु पनि भयो होला होइन। अब त्यसको लागि मलाई पनि thank you पनि, तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु।
धेरै राम्रो लाग्यो। सोचिरहेको छु यहाँ।
अनि यो चाहिँ अब पार्ट 2 हो, मायामा ठ्याक्क ठुक्क चलिरहन्छ। योभन्दा अगाडि अब अघि पनि मैले भनिहालेँ, 18 कट्यौँ कि कट्यौँनको पार्ट 2 मायामा ठ्याक्क ठुक्क चलिरहन्छ। सबैको चल्छ पनि, चलिराख्नु पनि पर्छ, मिल्नु पनि पर्छ। सो यो गीत चाहिँ एलिना र मैले गाएको थिएँ पहिलाको पार्ट 1 चाहिँ, पार्ट 2 चाहिँ बेनिसा पौडेल र मैले गाएको छु। अघि भर्खरसम्म बेनिसा पौडेल पनि बस्नु भएको थियो, सो उहाँको कारणवश जानुपर्ने भयो। हामीले पार्ट 1लाई जति धेरै माया गरेको छौँ, जति धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ, पार्ट 2लाई पनि मायामा ठ्याक्क ठुक्क चलिरहन्छ गीतलाई पनि सबैजना दर्शक श्रोताहरूले हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला हामीलाई, कि हामीले गरेको कामहरू कस्तो लाग्यो। आफ्नो सेक्टर हुन्छ, हुन त मैले थोरै मात्रामा खेलेँ पनि, योभन्दा अगाडि म आफू अभिनय पनि गर्थेँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यसो भिडियोमा पनि छिरेँ, के कस्तो लाग्छ त्यसको लागि पनि प्रतिक्रिया दिनुहोला। गीत धेरै नै राम्रो बनेको छ बहिनीले।
हजुर त्यो त हामीले राम्रो देख्यौँ कि मैले भन्न खोजेको यता सुरक्षाजीसँग नि अलिकति फ्लर्ट हान्दै हुनुहुन्थ्यो गीतमा, के हो त्यो कुरा भन्न खोजेको थिएँ खासमा।
ए यो चाहिँ अलिकति भिलेन बन्न खोजेको थिएँ, तर उहाँले ठेलेर पर पुऱ्याइदिइहाल्यो।
ल्याङ्ग्री दादाको साइडमा बसेर भिलेन तपाईँ
त्यही भएर अहिले पनि यहाँ साइडमा उहाँले यस्तो दिनुभयो होइन, अब यस्तो दिनुभयो होइन, उहाँले त उहाँ कहाँसम्म पुऱ्याइदिनु, म लडेको पनि थिएँ सुटिङमा होइन, अनि एकैचोटि स्पोटदेखि बाहिर पुऱ्याइदिनु भयो होइन।
डोरीबाट सिधै बाहिर हो।
सो त्यसको लागि एकदम रमाइलो पल भयो। हामीले 9 बजीदेखि सुटिङ गरेको, बिहान 6 बजीसम्म सुटिङ गरेको थियौँ। धेरै मिहिनेत गरेको छौँ, सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि ल्याङ्ग्री दादाको त के कुरा गर्नु, दादा हो होइन, अब छेउमा हिरोनी राख्नु भएछ, यस्तो उस्तो हान्नुहुन्छ होइन। सो thank you, त्यसको लागि मन पराइदिनु भयो। अब पनि सबैजनाले मन पराइदिनु होला। 18 कट्यौँ कि कट्यौँ न जति पनि हेर्नुभएको छ, जति पनि सुन्नुभएको छ, त्योभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
अब तिनजनालाई साइडमा राखेर बिचमा बस्नु भएको छ होइन, तिनजना मध्ये अलिकति तपाईँलाई मनपर्ने चाहिँ को हो?
को भन्नु अलिकति मलाई कस्तो ट्रेजेडीमा पारिदिनु भयो। मलाई विश्व दाइको चाहिँ अलिक माया लाग्छ।
किन यता यता?
अलिकति बेसी चाहिँ उहाँसँग मेरो कन्भर्सेसन अलिक बेसी भएको छ, प्लस म कम्फर्टेबल नि भन्नाले अलिकति बोल्नको लागि चाहिँ अलिकति कम्फर्टेबल उहाँसँग कामहरू।
हामीले यस्तो हो, योभन्दा अगाडि पनि गीत गरेका थियौँ,
दुईवटा म्युजिक भिडियो
त्यो पछि पनि जस्तो हामीले बर्ला पिपलु हामीले रिलिज गरेका थियौँ, योभन्दा ठ्याक्कै एक महिना जस्तो भयो। अनि पहिला सुरुमा चाहिँ उहाँ त्यसमा जोडिनु भएकोले गर्दाखेरि अनि फेरि मैले यसमा फेरि पार्ट टूमा पनि अब यो मायामा ठ्याक्क ठुक्कमा पनि उहाँलाई पर्फेक्ट हुन्छ भनेर नि फेरि लिएको थिएँ, त्यो भएर पनि
अर्को गीतमा
अनि तपाईँ सँगै तपाईँ नै जोडी बन्नु पर्थ्यो नि त।
मैले त्यही त भने त मैले अघि नै भने, अनि एक्सचेन्ज गरिदिनु भयो कि
जोडी मसँग हुने कुरा थियो।
होइन खासमा यस्तो, खासमा जोडी सुरक्षा नै मसँग हुँदैन थियो।
यहाँ नाच्दाखेरि चाहिँ।
मसँग को एकजना को अरे हाम्रो कविता नेपाली, मेरो लागि चाहिँ यो गीतको लागि चाहिँ कविता नेपाली हुनुहुन्थ्यो।
उहाँ नभ्याउनु भएको कारणले चाहिँ अनि सुरक्षालाई चाहिँ
आमा यही ठ्याक्क ठुक्क धेरै रहेछ।
होइन होइन
यसरी हेर्दाखेरि त यहाँ धेरै ठ्याक्क ठुक्क रहेछ।
होइन होइन यस्तो उहाँले गर्नुभएको थियो, मैले उहाँसँग काम पनि गरेको थिइनँ। खास चाहिँ मेरो पार्टनर भनेर चाहिँ पहिल्यै कविता नेपाली, उहाँ चाहिँ मसँग म्याच हुन्छ भनेर भन्नुभएको थियो हाम्रो।
अनि अहिले हजुरलाई के लाग्छ, हाम्रो सुरक्षाजी म्याच हुनु भएन?
होइन होइन, सुरक्षाले एकदम राम्रो काम गरेको छ, धेरै मेहनत गरेको छ। खास त मलाई नि नाच्न त आउँदैन थियो, मलाई यत्तिको नाच्ने बनाउने मेरो सुरेन्द्र बस्याल र गम्भीर विष्ट हो हाम्रो, अनि हाम्रो रोशन भाइ पनि हो। खासै अब मलाई एज अ कमेडियन एक्टर तपाईँहरूलाई थाहा छ मेरी बासेको त्यतिखेरको मलाई एकदम हौसला दिएर नचाउनेमा चाहिँ बले पनि हो हाम्रो सागर लम्साल।
हजुर।
उसको र मेरो गीत पहिला हिट पनि भएको थियो, हो नि माया हो। त्यही कारणले चाहिँ मलाई सुरेन्द्रले धेरै नै मेहनत गराएर यो ठाउँमा चाहिँ पुऱ्याइदिएछ। नाच्न चाहिँ अलिअलि नाच्न जान्ने भएको छु। अहिले त्यो उहाँको कुरा गर्दाखेरि चाहिँ कविता नेपाली लिएर आएर फेरि मलाई किन यस्तो भनेर नभन्नु होला। खास चाहिँ ऊ चाहिँ मेरो लागि थियो पर्फेक्ट जोडी, हाइटदेखि लिएर हरेक चिज मिल्ने भने, तर अरू चिज पनि मिलेको छ उसको र मेरो।
हेप्या हेप्या आयो त, हेप्या हेप्या आयो त सुरक्षाजी।
ए होइन, अलिकति मलाई त किन किन सुरक्षा चाहिँ हेप्या हेप्या जस्तो फिल भयो त।
मलाई त्यस्तो त्यस्तो लागिरहेछ है।
हो?
घरि इमान्दारी घरि अब पर्फेक्ट भएन।
है अनि ठिक छ।
होइन
थम्बनेलको लागि पनि यो अलिक बेस्ट पनि भयो नि होइन
होइन, ल्याङ्ग्री दादाले चाहिँ पुरा चेन्ज गरे अहिले,
भनिदिनु भनिदिनु के थियो
हो।
मबाट खोसेर लानुभयो नि त दादा गरेर।
हो।
मलाई पनि त्यही लागिरहेको थियो।
होइन, पहिला चाहिँ यो तिम्रो जोडी मेरो यो भनेर पुरा अर्को पनि भिडियो हालिरहनु भएको थियो मेरो पार्टनरको होइन। अनि उहाँले चाहिँ मलाई छोडिदिनु भएछ भने म पनि खुसी भएको थिएँ। लास्टमा कता ठ्याक्का ठुक्का पारेर तानिसक्नु, के गर्ने।
ल अर्को भिडियोमा चाहिँ तपाईँ र उहाँ राखेर म र नेहाजी गरौँला नि त
यसको ऊ त बदला तिर्नु पऱ्यो। ओके, जस्तो सुरक्षाजी अब ठ्याक्क ठुक्क भन्ने बित्तिकै तपाईँ त्यो सिरियलमा पनि जोडीको रूपमा पनि अलिकति कता कता रिसा जस्तो पनि देखिन्छ होइन? तपाईँ रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ? घमण्डी घमण्डी जस्तो देखिन्छ क्या त्यो हेर्दाखेरि चाहिँ, तपाईँ ठ्याक्कै कस्तो हुनुहुन्छ?
त्यहाँ म त्यहाँ ठ्याक्क
तपाईँलाई यति नै हेरेर खोकी किन आयो?
होइन।
होइन, मुस्ताङको चिसो छ,
मुस्ताङ, यो मुस्ताङमा 5 दिन बसेको कारणले चाहिँ त्यहाँ सुट भएको कारणले चाहिँ खतमै भयो।
त्यो चाहिँ सस्पेन्समा छ, भोलि पर्सि फेरि बोलाउँला।
त्यो भनिदिन्छु म, त्यो चाहिँ फागुन 14 गते नि हेर्नु होला।
पहिला
मेरो क्वेसनको धज्जी भयो यहाँ। मैले भन्न खोजेको के भने जस्तो
यता सुरक्षाजीलाई नै के हो तपाईँ?
एकछिन म हाँस्छु।
पछाडि पुछ्दै के
मलाई हाँसो लाग्यो भने यस्तो हुन्छ कि के त्यो क्वेसन
होइन,
क्वेसन फेरि सुरु गरौँ ल।
मनै परेको थिएन भने त्यस्तो त नभन न, हाँस्दा पनि खोकी आउँछ र त गाह्रो छ,
एकछिन
होइन, एकछिन यो क्वेसनलाई एकैछिन उ गर्दै साइडमा लाउँदै होइन, त्यसपछि फेरि कन्टिन्यू
चिसो छ नि त।
एकैछिन 2 मिनट गम्भीर,
गरौँला होइन।
म होइन बाबु, सरी।
गुरु गुरु गुरु, होइन
सरी
एक सेकेन्ड एक सेकेन्ड
सकिएको मात्रै आउनु न, सक्यो,
एक सेकेन्ड, एक सेकेन्ड।
एक सेकेन्ड
एकै मिनट सक्यो भने
एक सेकेन्ड, अब डाइरेक्टर साहबले बोलिदिनु पऱ्यो नि काम हो।
हो, यता डाइरेक्ट साहब यहाँ धेरै ठ्याक्क ठुक्क अहिले यहाँ परिसक्यो होइन, त यहाँ ठ्याक्क ठुक्क धेरै परिसक्यो, यहाँ जोडीकै न्युमा ठ्याक्क ठुक्क
अब उहाँलाई नै पारेको हो।
हजुर।
परिसक्यो। उहाँलाई उहाँसँग काम गर्न मन थियो, उहाँलाई अर्कैसँग काम गर्न मन थियो, फेरि दादागिरी गरेर ल्याङ्ग्री दादाले लानुभयो।
कविता नेपाली
यहाँ धेरै कुरा भयो, खास कुरा के हो तपाईँले भन्नु पर्यो अब।
पहिले मलाई सम्झिँदैन आज कुन गीतको रिलिजको छौँ हामी, मतलब आज रेस्टुरेन्टको रिलिजमा पनि त्यो तनावमा छु कि।
18को।
ए म थाहा भयो,
त्यसको लागि धेरै धेरै बधाई छ।
मायामा ठ्याक्क ठुक्क चलिरहन्छ भन्ने हो। पहिले चाहिँ उहाँको जोडी उहाँ हुनुहुन्थ्यो, अनि रिहर्सलसम्ममा, अनि फेरि पछि गएर स्विच भयो।
ए हजुर, अहिले हुनु भएन।
खै किन स्विच भएको थियो कोनि, त्यो चाहिँ ठ्याक्क एक्ज्याक्ट थाहा चाहिँ भएन। स्विच भयो पछि गएर जोडी चाहिँ होइन,
हजुर, किन स्विच भयो ल्याङ्ग्री दादा र सुरक्षाजीको जोडी?
किन भएको थियो केटा हो?
राम्रो छान्नुभयो उहाँले, त्यही भएर।
ए यसको मतलब अर्को नराम्रो भन्ने होइन, उहाँ पनि राम्री, एकदमै राम्री हुनुहुन्छ, तर त्यस्तै भएर त मलाई त्यो भित्री कुरा थाहा भएन कसरी चेन्ज भयो होइन। अनि म एकदमै रसमा छु कि कस्तो गाह्रो होइन।
भनेपछि तपाईँलाई अझैसम्म लागिरहेछ कि उहाँ दुईजना जोडी होइन?
हजुर, उहाँ जोडी होइन, उहाँ दुईजना जोडी हो। उहाँको जोडी आज आउनु भएको छैन, त्यति चाहिँ मलाई याद छ।
हजुर हजुर हजुर।
तर कुन भिडियोमा थियो मायामा ठ्याक्क ठुक्क चलिरहन्छ भन्ने गीत आज रिलिज भइसकेको छ, जेएमडीमा सबैले हेरिदिनु होला। र जहाँसम्म मलाई थाहा छ उहाँ दुईजना जोडी हो र उहाँको जोडी नेहा गौतम हुनुहुन्छ, जो चाहिँ आज आउनु पाउनु भएको छैन। हाम्रो सिङ्गर यहाँ हुनुहुन्छ, हाम्रो बेनिसा पौडेलजी निस्किसक्नुभयो। अनि खास चाहिँ तपाईँहरूको हटलाइनमा एकदम सेलाएर नि म खास बोलाउन आएको।
ओके, होइन, बधाई छ तपाईँलाई होइन, डोरीको फेरि ओपनिङमा, अनि त्यसपछि यो गीतको लागि पनि कङ्ग्रेचुलेसन।
Thank you so much, धेरै धेरै धन्यवाद।
busy हुनुहुन्छ तपाईँलाई, अरू के छ भन्नुपर्ने?
Thank you so much, thank you so much. छैन तपाईँहरूको हटलाइन सेलाएर आउनु होला चाँडै। Okay, thank you.
Thank you so much. Okay, सुरक्षा कन्टिन्यू गरौँ, टु बी कन्टिन्यू। जस्तो मैले के सोधेको थिएँ भने तपाईँ सिरियलमा चाहिँ अलिकति धेरै एग्रेसिभ जस्तो देखिनुहुन्छ होइन, कता कता घमण्डी घमण्डी जस्तो पनि देखिनुहुन्छ। मैले दर्शकहरूसँग कनेक्ट गर्नु खोजेन कि सुरक्षा इटानी वास्तवमै कस्तो हुनुहुन्छ त, घमण्डी नै छ क्या हो भन्ने पनि लाग्न सक्छ क्या, तपाईँ चाहिँ यथार्थमा कस्तो हुनुहुन्छ?
ठ्याक्कै अपोजिट छु म त्यहाँ। होइन यस्तो त्यहाँ चाहिँ एकदमै रिस उठ्यो भने चाहिँ त्यस्तै नै छु, किनकि त्यो नेचुरलै देखिने हो नि त। त्यहाँ त रिस उठ्यो भने त त्यस्तै नै गर्छु। मलाई थाहा थिएन कि त्यो कुरा, मलाई मम्मीले भन्नुभएको थियो ट्याक्कै गर्ছি रिसाउँदा जस्तो गर्छ यहाँ पनि ट्याक्कै गर्ছি भन्नुहुन्छ। तर त्यस्तो त बुढा जति त्यहाँ गरिरहेको छु नि मैले ककेलाई, त्यस्तो विधि चाहिँ म गर्दिनँ मेरो बुढालाई।
अब भोलिको दिनमा बुढालाई पनि त्यस्तै गर्ने सोच छ कि छैन?
म त्यो छँदै छैन कि, त्यो सुरक्षै होइन क्या, त्यो सुरु हो।
ए
सुरक्षा अर्कै छ, एकदम काम नेचरको, एकदमै लभिङ केयरिङ त्यस्तो छु।
त्यसो भए ल्याङ्ग्री दाई सोच्दै हुनुहुन्छ, त्यसो भए चाहिँ थोरै विचार गर्छु म भनेर।
होइन नि, त्यो त गलत हो। प्रश्न के आयो फेरि?
हो, त्यो गलत थियो होइन। अब सुरक्षा जस्तो तपाईँहरूको जोडी छ नि, तपाईँ साँच्चीकै एउटा वैवाहिक जीवनको त्यो दाम्पत्य जोडी जस्तो देखिनुहुन्छ क्या होइन, कता कता आफ्नो रियल लाइफमा चाहिँ कक्रोच जस्तो श्रीमान पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
कक्रोच दाई जस्तो
त्यही नेचरको, त्यस्तै नेचरको।
ए
श्रीमानलाई
उहाँ एकदम राम्रो हुनुहुन्छ। उहाँ जस्तो हस्बेन्ड पाएँ भने त म त ब्लेस्ड नै हुन्छु।
आज कके ढल्ने भयो, कके ढल्ने भयो आज।
उहाँ एकदम राम्रो नेचरको हुनुहुन्छ।
अब अहिले यो फोन गरेर सोध्छु के छ त केटा भनेर,
होइन, मैले
त्यही त।
त्यस्तो तारिफ आयो।
कक्रोच दाई नै त भनेको छैन, कक्रोच दाई चाहिँ भनेको छैन, कक्रोच दाई जस्तो चाहिँ भनेको छु। उहाँको जस्तो बिहेभियर, उहाँको मैले अघि पनि भनेको थिएँ, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँको बोलीहरू एकदमै राम्रो छ, एकदम पोजिटिभ, एकदमै भाइब, एकदमै पोजिटिभ भाइब आउँछ, राम्रो हुनुहुन्छ। त्यही भएर
गीतमा चाहिँ एकदमै धेरै बोल्ड ब्युटिफुल देखिएको थियो। अहिले के चिसो मौसम बढेर हो सबैजनाको ज्याकेट मात्र देख्छु।
होइन नि, ज्याकेट अब ज्याकेट मात्रै देखायो चिसो छ त, तपाईँलाई चिसो भएको छैन?
लेदरकोमा छ।
त्यस्तो स्वेटर अनि लेदरको ज्याकेट लाउनु भएको छ, तातो भएको छ तपाईँलाई। हामीलाई पनि तातो बन्नु पऱ्यो नि, चिसोले छोएको छ हजुर।
हजुर
अब त्यो डाइलेक्ट सुन्नुभयो होला, मेरो स्वरै अर्को थियो, अब यस्तो स्वर भएको छ।
त्यही त नि चिसोले,
ठ्याक्क साँच्चै नै राम्रो छ। अब अन्तिममा अन्तिममा छौँ हामी, धेरै समय लिँदैनौँ। एउटा दाईको के अरे एउटा रिलेसनको स्टाटस चाहिँ मैले सुनेको दाईबाट सुरुवात हुन्छ अरे क्या। सुरुमा भन्दाखेरि के भन्ने के भन्ने, सिधै बुढा भन्नु त मिलेन अथवा एउटा कुनै साइन लाउनु त मिलेन, दाई भनेर सुरुवात हुन्छ अरे होइन। तपाईँहरूको जोडी राम्रो भनिरहनु भएको छ, आफै पनि यति धेरै तारिफ गर्नुहुन्छ, कता कता यो जोडी पछि दाम्पत्य जीवनमा परिणत हुन्छ कि क्या हो भन्ने पनि लाग्छ क्या, लाग्न सक्छ होइन।
त्यही भएर अहिले सुरक्षाजीले दाई भन्नुभयो हो।
के सोच्नु भएको छ त
सोचेकै छैन।
अब फर्दर?
त्यस्तो दिमागमै आउँदैन। दाई भनेपछि दाई मात्र भन्ने त्यो मैले उहाँलाई as a guardian, as a brother त्यही नै सोध्छु। त्यहाँ गएपछि चाहिँ बुढैवाला भाइब आउँछ, किनकि काम गर्दाखेरि साँच्चीको नै हो कि क्या हो जस्तो फिल हुन्छ। तर त्यहाँबाट एक्सन स्टार्ट हुने बित्तिकै बुढावाला हुन्छ, कट भन्ने बित्तिकै सकियो क्या। त्यसपछि त सकिगयो नि।
सकिगयो नि
त्यसपछि
अब सुरक्षाको रिलेसनसिप स्टाटस अहिले के छ भनेर कसैले सोध्यो भने तपाईँ के जवाफ दिनुहुन्छ?
एकदमै भेरी भेरी सिङ्गल।
लाइन लाग्ने भए लाग्ने, अब भोलिबाट अब लाइनैमा आउँछ, फोन चाहिँ अफ गरेर राख्नु होला है।
लाइन।
यति भनिसकेपछि
दाइ अब अन्तिम अन्तिममा छौँ, तपाईँको एउटा त्यो पुरानो डायलग त सुन्नै पर्छ, त्यो दर्शकहरूलाई फेरि पनि ओ यो मान्छे पो हो ल्याङ्ग्री भनेको भन्ने त हुनुपर्छ। त्यो तपाईँ
राम्रो प्रश्न सोधिदिनु भयो तपाईँले है, किनभने यो साँच्चै कुरा नि हो। मलाई ल्याङ्ग्री दादा भनेर नचिन्ने धेरैजना हुनुभएको छ, दुःख पनि लाग्छ कि त्यो समयमा धेरै दुःख गरेर ल्याङ्ग्री दादा भएको हो। आदरणीय गुरु सीताराम कटेल धुर्मुसलाई दिन चाहन्छु यो है, र मेरो साथी प्रिय मित्र कुमार कटेल। र आज कुमार कटेल यदि नभएको भए ल्याङ्ग्री दादा पनि हुँदैन थियो होला, र सीताराम कटेल नभए म नि हुँदैन थियो होला, किनभने हामीले दुःख सुख गरेर लन्डनदेखि नै साथी बनेर पढेर आएको थियौँ। तपाईँले डाइलेक्ट भन्नुभयो होला, यो चाहिँ अलिकति फोकस गर्नु होला सबैजना दर्शकहरूले, एकचोटि हेरिदिनु पनि होला ल्याङ्ग्री दादा कस्तो छ, कस्तो लुक्स भएको थियो र कस्तो चेन्ज भयो भनेर। एउटा म सानो अब सुरक्षाकै लागि एउटा डायलग बोलिदिन्छु है मेरै स्टाइलमा। के साह्रो हो सुरक्षा, ल्याङ्ग्री दादा आएपछि सिधा थाम चेक चाहिँ गरिहाल त, नभए फेरि भागेर नि फुर्सद नपाउला। हो यस्तो हो नि अहिलेलाई यति।
ए बस धेरै नहाँसु न, घोडी फेरि रिसाउँछ।
ए अँ धन्यवाद। ल एकचोटि हेरिदिनु होला यो मायामा ठ्याक्क ठुक्क, अब 18 कट्यो कि कटेन हेरेर मायामा ठ्याक्क ठुक्क हेरिदिनु होला। र मेरो धेरै गीत हिट पनि छन्, हो नि माया नि हिट छन्, त्यसपछि आँखा झिमिक्क, एक तोलाको बाला सबै छन्। एकचोटि सर्च गरेर हेरिदिनु होला है यो गीत चाहिँ। मेरो कामहरू चाहिँ कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। गलत छ भने गलत छ भन्नु, राम्रो छ भने राम्रो छ भन्नु होइन, मलाई कमेन्ट गरिदिनु होला। म आउने दिनमा सुधार्ने कोसिस गर्नेछु। र सम्पूर्ण हाम्रो पत्रकार मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, आइदिनु भयो, दुई शब्द राख्न पाएँ, मेरो गीतलाई अलिकति प्रचार गरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
यो जाँदा जाँदै पनि एउटा के छ भने मायामा ठ्याक्क ठुक्क हजुरहरूलाई अलिकति कतै कतै कन्फ्युजन भयो भने त्यो चाहिँ पार्ट वानमा हाम्रो 18 कट्यो कि कटेन फेरि एकपल्ट क्लिक गरेर हेर्न सक्नुहुन्छ, किनभने 1 इयरको ग्याप छ। त्यसले गर्दाखेरि पनि मायामा ठ्याक्क ठुक्क फेरि कता कता कहाँ को आयो जस्तो पनि कन्फ्युजन भयो भने हामीले 18 कट्यो कटेन हेरेपछि चाहिँ मायामा ठ्याक्क ठुक्क एकदम क्लियर हुन्छ।
Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई र धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। मायामा ठ्याक्क ठुक्क चलिरहन्छ गीतले एकदमै धेरै माया सफलता पाओस्, जसरी अगाडिको पार्ट वानले पाएको थियो पार्ट टूले पनि त्योभन्दा बढी सफलता पाओस्। र जाँदा जाँदै अन्तिममा हाम्रो गायक साहबको थोरै
उहाँ नाच्नु पनि हुन्छ, फेरि गाउँदै गाउँदै नाच्नु पनि हुन्छ।
गाउँदै गाउँदै नाच्ने।
अनि होइन होइन होइन, thank you so much होइन। सो हामीले 18 कट्यो कि कट्याउनलाई धेरै मिहिनेत गरेर दर्शक श्रोता माझमा पुऱ्याएको थियौँ, सबैलाई धेरै मन पराइदिनु भएको थियो। 10 लाखभन्दा पनि बढीले मन पराइदिनु भएको थियो, माया र साथ सपोर्ट गरिदिनु भएको थियो। र यो पार्ट 2 मायामा ठ्याक्क ठुक्क चलिरहन्छलाई पनि त्यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। जसले हेरेर के कस्तो लाग्छ, अडियोमा हामीले अडियोमा जति पनि काम गरेका छौँ, जति अब त्यसको सङ्गीतकार भयो, त्यसमा धेरै मान्छेहरूको हात हुन्छ, किनकि भिडियोमा उहाँहरूको हात छ भने अडियोको लागि मेरो हात छ। र मसँगै मैले त एउटा गाएको मात्रै छु, सङ्गीत गर्ने छुट्टै छ होइन, बाजागाजा हाल्ने, बाँसुरी बजाउने, गिटार बजाउने, हार्मोनियम बजाउने छुट्टै छुट्टै हुन्छ। सो त्यो कारणले गर्दाखेरि सबैले मिहिनेत गरेको छौँ। अडियोलाई धेरै राम्रो मिहिनेत गरेर अरू जस्तै धेरै राम्रो मैले बनाएको छु, सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला। अब भिडियोको पार्टमा
ओके, थोरै गीत गाउँदा गाउँदै हामी सबैजना यता आर्टिस्टहरू नाच्नुहुन्छ र तपाईँ पनि सँगै र थोरै नाच्दै गाउँदै बिदा हौँ है त।
ए हवस् त, thank you.
Okay,
यो चाहिँ तिमी ठुस्किएर बसे पनि माया बढिदिन्छ,
एक्सप्रेसन नाच।
तिमीले जिस्काएर बोल्दा झ्याप्पै रिस उठ्दिन्छ, मायाको दियो धिप धिप बलिरहन्छ, यो केटाले जहिले मलाई छलिरहन्छ, नरिसाउन ओइ नरिसाउन ओइ, मायामा ठ्याक्क ठुक्क चलिरहन्छ, मायामा ठ्याक्क ठुक्क चलिरहन्छ।
यो माया।
अरू चाहिँ पुरा युट्युबमा हेरिदिनु होला। Thank you so much.
हस्, thank you, नमस्कार।
Thank you so much, thank you, thank you.